रातो च्याउ, रातो च्याउ यस्तो हुँदो रहेछ हौ। यो चाहिँ च्याखुङ सोरेङतिर पाउँदो रहेछ हो। म चाहिँ आज च्याखुङमा आएको छु यो खानुको लागि। नानाले खाएरै जानु भनेर आज चाहिँ यही खानुको लागि बसेको। आज कस्तो हुँदो रहेछ हो। मैले चाहिँ पहिलोचोटि चाहिँ खाँदैछु, कहिले खाएको थिइनँ जीवनमा, पहिले बार खाँदैछु। यस्तो हुँदैछ, बच्चा चाहिँ यस्तो रहेछ।
मामाले त खाएको त हो।
हेर्नु यस्तो
मिठो लागेन? होइन, मिठो लागेन?
भरे म खाएको देखाउँछु है त।
मङ्गङ होला नि अब
यो दिदीले खोजेर ल्याउनु भएको ऊ माथि जङ्गल, जङ्गल भनेको यही हो, यस्तो यस्तो माथि गएर।
माइला
अब भिलेजमा भनेको त यस्तै हुन्छ, अर्ग्यानिकहरू खानु पाइन्छ हो,
मङ्ग मान्छ नि हार्मीको रहेछ छोर्मी हामी
किन खानु पाइन्छ। अनि
मैले पनि खान्छु भनेर चाहिँ केलाई किन पठाइदिएको त फ्याँकिदियो।
छोकी ओ छोकी
कोनि मङ्ग गोङन मान्पीको है आलो पिको
छोकी ओइ
पोपरा नि हौ।
उमेश सन्सरीका भाइको चाहिँ फोक्ते रहेछ।
मलाई केलाको देखा नि यताबाट।
मङ्ग चाहिँ कोङ्गा मान्छ माइला बेसी मान्छ टक थियो कि पासको
एकछिन है।
यसलाई चाहिँ कसरी हेर्ने, उकाउनु यसरी पर्दो रहेछ, हेर्नुहोस् है।
गेस्टिक पनि उता सिलगढीमा भाइको कि
क्या दामी उक्किँदो रहेछ। यी हेर्नु, यसरी उकाउनु पर्ने रहेछ हौ।
उपियो खोप क्या खोप खाताको बेला मरौपी खोप्ने
यसरी उकाउनु पर्ने रहेछ। हेर्नुहोस् त, यहाँ यसरी यस्तो दामी उकिन्छ, कति दामी रहेछ एकदम। यसरी उकाउनु पर्ने रहेछ। उकाएर चाहिँ अब भरे यसको फ्राई हुन्छ। कस्तो दामी हेर्नु नि, मजाले सल सल निक्लिन्छ। यो चाहिँ यसको सबै रातोहरू चाहिँ निकाल्नु पर्ने रहेछ हो। यो के भन्छ, बस्तीमा भयो भने चाहिँ यसरी अर्ग्यानिक नै खान पाइन्छ हरियो किटाहरू। अनि यसलाई चाहिँ यस्तो गर्ने, यसरी यस्तो गरेर कस्तो दामी हुन्छ। अनि यो चाहिँ खुर्ताउनु पर्ने रहेछ।
मङ्गन त कति होला नि मङ्ग को मङ्ग दाम नैन पिगा।